समाचार हेर्ने आज बिहान बालकृष्ण खाँड छोड्नु भएछ। अनि कसरी छुटेछन् भनेर भित्री गहिरो कुरा बुझ्दै गएपछि त सम्झौता गरेछन्। एमालेको कोइरीलाई पनि छोड्ने, एमाले चुप्प लगाएर बस्ने, अनि यता बालकृष्ण खाँडलाई पनि छोड्ने, अनि सब मिल्ने। अनि हामीले केही कुरा उठायो भने अदालतमा जाऊ भन्ने, अदालतमा के गर्ने, आफ्ना पार्टीका कार्यकर्ता लगेर राख्ने। आज यो देशको न्यायाधीश पार्टीको कार्यकर्ता न्यायाधीश भयो भने न्याय हुन्छ यो देशमा? हामीले सुशासनको काम गरेका छौँ। अरू केही कुरा सिक्नु पर्दैन, कहिलेकाहीँ राजा महेन्द्रबाट सिक्नुहोस् न एक दुईवटा कुरा। राजा महेन्द्रलाई सर्वोच्च अदालतले महेन्द्रज्यूका ससुरालाई, सरकार श्रीपा सरकार महेन्द्र सरकारको ससुरालाई सम्मानित सर्वोच्च अदालतले जेल सजायको फैसला गर्दाखेरि ती अदालतका न्यायाधीशलाई राजा महेन्द्रले पुरस्कार दिनुभएको थियो। यो कुरा बुझ्नु पर्यो। स्वयं सर्वोच्च अदालतले स्वर्गीय राजा वीरेन्द्र सरकारलाई अदालतमा उपस्थित हो भन्दाखेरि उहाँले आफ्नो स्वकीय सचिव पठाउनु भएको थिएन, उहाँ स्वयं अदालतमा उपस्थित हुनुभएको थियो। तर आज प्रचण्डलाई 3 पटक अदालतले उपस्थित हो भनेर पत्र काटिसक्यो। प्रचण्डजी होइन कि प्रचण्डको प्याउसो पठाएर अदालतको बेइज्जत गरिराखेका छन्। अझै यिनीहरूले कानुनी राज्य मान्छन्। बडा विडम्बना छ, जताततै प्वाल परेको छ। एउटा प्वाल टालियो, अर्को प्वाल परिहाल्छ। अब काण्ड कति आए भनेर यदि अहिले हेर्ने हो भने हामीलाई अत्तो पत्तो पनि छैन कतिवटा काण्ड छन्। अब त अहिले त डटपेन र कपी लगेर रेकर्ड राख्नुपर्ने भयो। अब सुनकाण्ड भन्यो, समिति बनायो, त्यो समितिको काम भने त के भने भ्रष्टाचारीलाई कारवाही गर्नुको सट्टा भ्रष्टाचारी संरक्षण गर्नलाई भयो। अब एनसेल काण्ड आयो, हेर्नुहोस् यत्रो एनसेलमा के गर्यो भनेर यसो हेरेको त एनसेल काण्डका सबै जो जो 5 जना मान्छे राखेका छन्, यी सबै मान्छेहरू एनसेलका तपाईँको मतियारहरूलाई लगेर भ्रष्टाचार जोगाउनका लागि राखिरहेका छन्। अदालत अदालत जस्तो छैन, हाम्रो अध्यक्षले भने जस्तो, प्रहरी प्रहरी जस्तो छैन, सेना सेना जस्तो छैन, आज तपाईँको शिक्षक शिक्षक जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन। यो देशको पुरै अवस्था र व्यवस्था बिग्रेको छ। यो अवस्था र व्यवस्था बिग्रेकोलाई हामीले सपार्नका लागि आन्दोलन गरेको हो, यसलाई सही ट्र्याकमा ल्याउनका लागि आन्दोलन गरेको, यसलाई सही बाटोमा हिँड्नका लागि राजनीति गरेको, कुनै बिहा र भोज भतेरमा पार्टीको पद देखाउनका लागि होइन। यसका लागि युवा साथीहरू एकजुट भएर तयार हुनुहोस्, तपाईँहरू तयार हुनैपर्छ। मैले आज पनि भने कि त पार्टी छोडेर घरमा बस्ने कि त तयार हुने, यहाँभन्दा अर्को विकल्प छैन हामीसँग। हामीसँग अर्को विकल्प छैन। हामीले यही व्यवस्था मान्ने हो भने हामीलाई गाह्रो छैन। 14 सिटको सट्टा 40 सिट ल्याउन सक्छौँ हामीले, केही गाह्रो छैन यही अवस्था ठिक मान्ने हो भने। तर हामीलाई के कुरा थाहा छ भने यो अवस्थाले र यो किसिमको व्यवस्थाले, यो दुइटै कारणले देशलाई परिवर्तन गर्न सकिँदैन, मुलुकको अवस्था परिवर्तन गर्न सकिँदैन भन्ने छ। हामीलाई कल कारखाना खोल्नु छ, हामीलाई मिसन 84 चाहिए होइन, 84वटा कल कारखाना उद्योग चाहिए हो। यो कुरा बुझ्न पर्यो, हामी सबैले यतातिर जान पर्यो। हामीलाई सिर्फ चुनावका लागि चुनाव चाहिएको होइन, चुनाव त लड्दै आएका छौँ त, लडिरहेछौँ त। 2000 तपाईँको कति 15 सालदेखि अहिलेसम्म चुनाव लडाइँ लडेछौँ त। हामीलाई मिसन 84 होइन, 84वटा राजाले खोलेका कल कारखाना बन्द भएका छन्, ती 84वटा बनाउनका लागि पनि हामी अगाडि बढ्नुपर्ने देखिन्छ। किनभने उद्योग कल कारखाना सबै बन्द भएको अवस्था छ। त्यो भए हुनाले पहिला पहिला भन्ने गर्थे, हिजो विवाह हेरेँ मैले, बडा गजब लाग्यो। धेरैले भन्लान् विवाह चिजमा पनि कमेन्ट गर्ने तपाईँ भन्लान्, तर कमेन्ट अरू कोही मान्छेले विवाह गरेको भइदिया भए कमेन्ट गर्नुपर्ने आवश्यकता थिएन। तर प्रचण्डका नाति सबै प्राइभेट अस्पताल छ। आज जनताले उपचार गर्न नपाएर बिजोग अवस्था छ। आज तपाईँले कर्मचारीले भ्रष्टाचार गर्यो भन्छन्, कर्मचारीले भ्रष्टाचार नगर्यो भने त्यो बाँच्न सक्ने अवस्था छ यो देशमा? छोराछोरी पढाउन आलो बोर्डिङमा, महिनाको फिस आएन भने 10,000 आउँछ। सरकारी स्कुलको हालत पुरै ध्वस्त पारिएको छ, पार्टीका कार्यकर्ता भर्ती गरिएको छ। सरकारी अस्पतालमा जानुहोस् त उपचार हुँदैन, तपाईँ बिरामी भएर मर्न लाग्यो, 6 महिनापछि पालो आउँछ। अनि प्राइभेट अस्पतालमा जाऊ, घर बाबुबाजेको सम्पत्ति बेच्न पर्यो। कि अब हामीले यो अवस्था ठिकै छ, चुप लगाएर बसौँ भइहाल्छ भनेर गाला हात लगाएर बस्ने हो, यही अवस्था ठिक छ, हामी व्यक्ति मात्र नयाँ आए भइहाल्छ भनेर गाला हात लाउने हो भने त मेरो भन्नु केही पनि छैन। होइन, हामीलाई यो अवस्थाले हुँदैन, हामीले यसलाई परिवर्तन गर्नुपर्छ भनेर कम्मर कस्ने हो भने यो सानो आन्दोलनले हुनेवाला छैन। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म सशक्त आन्दोलनको आवश्यकता छ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्ने अवस्था छ। यसका लागि हामीले तयारी गर्दैछौँ। केन्द्रीय समितिको बैठक पनि बस्दैछ। हामी आशा गरौँ भोलिबाट केन्द्रीय समितिको बैठक बस्दैछ। देशभरिबाट आएका केन्द्रीय कमिटीका सदस्यज्यूहरूले, सरदयज्यूहरूले भोलिबाट नै भोलिको केन्द्रीय समितिको बैठकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि आन्दोलनको सिर्जना गर्नेछ र यो विदेशीबाट ल्याएको, भारतको 12 बुँदे सम्झौताबाट ल्याएको दिल्ली सम्झौता दिल्ली नै पठाउनेछ। त्यसका लागि हामीले सशक्त अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।